शुक्रबारदेखि काठमाडौँमा हुन लागेको यू–१८ साफ फुटबल प्रतियोगिताका लागि नेपाली टिमको कप्तानमा लमजुङका जय गुरुङ चयन भएका छन्। यसअघि यू–१८ टिमका प्रमुख प्रशिक्षक चेतनारायण श्रेष्ठले प्रतियोगिता खेल्ने 23 जनाको सूची मंगलबार सार्वजनिक गर्नुभएको थियो। नेपाली टिमको मिडफिल्डरको रूपमा भूमिकामा हुने जयलाई टिमको कप्तान पनि बनाइएको हो। जयले यसअघि ब्रिगेड बोइज क्लबको पनि कप्तानी गरेकाले अनुभव काम लाग्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपालले यू–१८ साफ च्याम्पियनसिपको उद्घाटन खेलमा शुक्रबार मालदिपसँग प्रतिस्पर्धा गर्दैछ। समूह एमा नेपाल र मालदिप सहित भुटान पनि रहेको छ। समूह बीमा श्रीलङ्का, बङ्गलादेश र भारत रहेका छन्। साफमा पाकिस्तान रहे पनि उसले अन्तिम समयमा प्रतियोगिता नखेल्ने जनाएको थियो। दुवै टिमका शीर्ष दुई टिम सेमिफाइनलमा प्रवेश गर्नेछन्।